झट्ट हेर्दा साङ्गीतिक कार्यक्रम जस्तो देखिए तापनि यो कार्यक्रम मनोरञ्जनका लागि नभई अनाथ बालबालिकाहरूको सहयोगार्थ आयोजना गरिएको हो। I association for the हिमालयको आयोजनामा सम्पन्न यस कार्यक्रमलाई Nepal Japan friendship charity event नाम दिइएको थियो। कार्यक्रमको सुरुवातमा जापानी आर्टिस्टहरूले हेयर सो गरेका थिए। त्यस्तै जापानी कलाकारहरूको अन्य मनोरञ्जनात्मक प्रस्तुति पनि कार्यक्रमको आकर्षणको रूपमा रहेको थियो। कार्यक्रमलाई थप आकर्षित बनाउने उद्देश्यले गायक दीप श्रेष्ठ जब स्टेजमा देखा परे तब उनलाई सहभागीहरूले तालीको गडगडाहटबाट स्वागत गरे। उक्त च्यारिटी कार्यक्रमको लागि श्रेष्ठले आफ्नो समूहका साथमा साङ्गीतिक प्रस्तुति पस्केका थिए।
म त दूरदेखि आए तिम्रो नाम बोकेर, म त दूरदेखि आए तिम्रो नाम बोकेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर, सम्बोधन गर्दा गर्दै गइगयो छोडेर।
नेपाली साङ्गीतिक क्षेत्रमा करिब 5 दशक बिताइसकेका यी गायकको गीत सुन्नका लागि पूर्व प्रधानमन्त्री एवं एमाले नेता माधव कुमार नेपाल समेत कार्यक्रममा उपस्थित थिए। नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाएका गायक दीप श्रेष्ठले नेपाली सुगम सङ्गीतको विकासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्।
साँझ पर्दा घामलाई छेकी गरिन, बिहान हुँदा तिमीलाई मैले खोजिन हो।